मलाई यहाँ कामले फुर्सद छैन, तँलाई बसी बसी खान पुगिया छ।
हे तेरी बापनी, यो जिन्दगी कसरी चलाउने भनेर सोचिरहेको थिएँ, एक्कासी पछाडिबाट आक्रमण गरेर सबै हिँडिगयो नि। अब सबै फेरि सुरुबाट सोच्नु परेन, आइ त सकेको थियो।
ओहो, मेरो छोरो त वैज्ञानिक पो बन्न लागेको रहेछ, मैले डिस्टर्ब गरेँ क्या हो?
अनि
चुप लाग, काम छैन काज छैन, खाने बेला लाज छैन भनेको यही हो। खुर्क भित्र गएर भात पका। अब खेत रोप्ने बेला भइसक्यो, म तल गङ्गे कहाँ गएर धान अबिउ लिएर आउँछु।
हेर भाउ, तिम्रो यही बानीले गर्दा मैले जिन्दगीमा प्रगति गर्न नसकेको हो। एउटा गतिलो आइडिया फुर्न ला हुन्छ, ठिक्क आएर डिस्टर्ब गर्छौ अनि सबै हराम छ, सबै सुरुबाट सोच्न पर्यो। यता समयको पनि बर्बाद, उता तिम्रो छोरा जिन्दगीको पनि बर्बाद।
गर्छस् तैँ बुङ्गाले प्रगति, खुरुक्क भित्र पस।
हेत्तेरिका बाउ, यसरी आवेशमा नआउन, फेरि शरीरको इम्युनिटी पावर घट्छ क्या। हुन त यिनलाई इम्युनिटी पावर भनेको के थाहा, शरीरको रोगसँग लड्ने क्षमता घट्छ क्या। जताततै कोरोनाको यस्तो बिगबिगी छ, फेरि कोरोना लैहाल्यो भने इम्युनिटी पावर कम भएकोलाई त लैहाल्छ कोरोनाले त।
अनि गएर खाना बना न त, मलाई किन रिसाउन हाल्छस्?
यसरी त फेरि मेरो इम्युनिटी पावर घट्छ नि त, फेरि मलाई कोरोना लग्यो भने कसलाई गाली गर्छौ तिमी?
भो भो, धेरै जान्ने नभन्, तँ भित्र गएर खाना बना, म बिउ लिन जान्छु।
बाउ यसो गरौँ, अब तिमी बुढो मान्छे के बाहिर डुल्छौ, घाम यस्तो छ, तिमी भित्र पस, म बाहिर निस्कन्छु।
ल ल, त्यसो भए तँ गएर 5 किलो जति धानको बिउ लिएर आइज, म भित्र भान्सामा पस्छु।
यो हो नि त तरिका, सबैको इम्युनिटी पावर बढाउँ, कोरोना भगाउँ। खै ल्याउ पैसा।
ल छिट्टो गएर आइज है, भात खान ढिला हुन्छ।
ल ल, म गएर आइहाल्छु। हे भगवान, म आइडिया कमी भएको मान्छे त होइन, केही आइडिया आएर फ्याट्ट यो पैसा पचाउनु पाए त हुन्थ्यो नि। यसो टुच्च नलाएको नि धेरै भएको थियो। ल्याउन पर्यो केही आइडिया they. Idea.
Hello लौ न, आज तैँले कताबाट फोन गरिस्?
hello, ल त्यहाँ छिटो चोकमा आइज त, सुरजलाई पनि लिएर आइज है।
होइन, के काम परेर त्यस्तो?
त्यहाँ आइज त, इमर्जेन्सी काम छ क्या।
ल ल ल
ल ल ल ल ल।
ल भन, के इमर्जेन्सी काम परेर हामीलाई फोन गरिआएको थिइस्?
त्यही त, भात पनि खान नदिकन लिएर आयो त यसले, के थियो त्यस्तो?
हेर यसका बुद्धि, अब पनि घर बसेर भात खाइन्छ त। यहाँ हजार हात परेको छ, आज यसैले रमाइलो गर्न पर्छ।
कहाँबाट पाइस् यत्रो पैसा? कतै चोरेको त होइन नि?
हे, मेरो अनुहार हेर्दा चोर जस्तो देखिन्छ।
त्यो त देखिन्न केटा।
अनि उहाँ बाल धान बिउ ल्या भनेर दिएका हुन्, तर मसँग एउटा आइडिया छ, हजारको नोट खाने, बिउ पनि लाने।
कस्तो आइडिया त?
हेर केटा हो, धानको बिउ त लान पर्यो, अब कसरी लाने त भन्दाखेरि
केटाको आइडिया त मान्नुपर्छ, आइडिया चाहिँ छ है केटाको।
ल ल, शुभ कार्यमा किन ढिला, जाम। ल
जाऊ, यो हो नि तरिका। ले हेर त, केटाहरू त ठ्याक्कै सरकारी कर्मचारी झैँ पो देखियो त गाँठे।
जिन्दगी यहाँ नपढे पनि सरकारी जागिरको अनुभव गर्न पाइयो।
त्यही त यार, भाग्यमा बासी त पढ्नै पर्दो रहेछ। आनन्द।
ल ल ल, धेरै जान्ने नभए।
अब मास लाऊ हिँड, तैँले फेरि यो कार्ड भित्र हाल, फेरि थुतुनो नमिल्ला र चिन्लान् मान्छेले।
ल ल मास्क होइन।
बहिनीको कालो कालो लाएर आएछ ढाम्ना।
मास ला मास ल जाउँ। काका, ए काका, काका नमस्कार। उहाँहरू सरकारी कर्मचारी हो, माथि कार्यालयबाट आउनु भएको। हाम्रा गाममा कस्तो धान रोप्छन्, कस्ता खेत छन् भनेर चेक गर्ने अरे। बिउको क्वालिटी चेक गरेर राम्रो नभए अर्को बिउ दिने अरे क्या। तपाईँको पनि त बिउ चेक गर्नु पर्यो नि।
ए हो, त्यो त धेरै राम्रो कुरा हो त। मैले के गर्नुपर्छ त?
तपाईँले अलिकति एक पाउ आधा किलो जति धान बिउ दिनु पर्यो। खेत त तपाईँको मैले चिनिएको छु, सरहरूलाई उतै लगेर जचाम्ला। एक दुई दिनमा सरहरूले रिपोर्ट दिनुहुन्छ।
ए ल ल ल, त्यसो भए म भित्र गएर ल्याइहालेँ है त।
हुन्छ काका, अहिले हामी जान्छौँ।
हस् हस्।
हस्। काकी, उहाँ सरहरू माथि अफिसबाट आउनु भएको, हाम्रो गामको कृषि र कृषकको अवस्थाबारे बुझ्ने अरे।
ए, मैले गर्नुपर्ने के त?
सरहरूलाई नमस्कार गर्नुहोस् पहिला।
ए, नमस्कार।
अनि आधा एक किलो जति धान दिन पर्यो, बिउलाई राखेको धान दिनु है, उहाँ जचाउनु पर्छ अरे क्या।
ए, भइहाल्छ नि, म ल्याइहाल्छु।
हुन्छ अहिले हामी जान्छौँ, रिपोर्ट भोलि आउँछ है।
ल हुन्छ, हस्। ल हस्, हुन्छ।
अब यति भएपछि धानको बिउ पनि पुग्यो। अब 5 किलो भनेको 10 किलो पुग्यो नि यार। बा पनि खुसी, हामी पनि खुसी।
मेरा बाबै सर्ट प्यान्ट मास्क लाएर कापी बोकेर हिँड्दा त ठुलै हाकिमकै फिलिङ आउँदो रहेछ यार।
त्यही त, ठुलो मान्छे हुँदा त छुट्टै मजा आउँदो रहेछ।
ल ल भयो, अब ठुला कुरा नगर। अब यो धानलाई यहीँ राखेर यसो चलाउनु जानु पर्यो नि।
जाम जाम, यहाँ आफूलाई कति हतार भइसक्यो।
ल जाउँ ल।
यहीँ राखौँ, अहिले आएर बालाई लैदिनु पर्छ। जाउँ जाउँ केटा हो जाउँ। ल हाकिम साहबहरू, अब यो सबै खोल।
ए तेरो
खैले बहिनीको आइडेन्टिटी कार्ड।
यो त ठिकै छ। ल जाम। अब कसरी हुन्छ त केटा हो, जक्सन त पुरै बन्द छ त यार।
त्यही त यार, अब के गर्ने त?
कति मर्को दिमाग, कहाँ जक्सन बन्द छ? बन्द भए त ताला ला हुन्थ्यो नि, त्यहाँ ताला ला छ।
त्यो त छैन।
त्यो त छैन।
अनि ल हिँड, सब म मेसो मिलाउँछु। ल केटा, अब पिर नगर, सब म मिलाउँछु, तिमीहरू पर्ख। साउजी, ओ साउजी, साउजी, ओ साउजी, साउजी, तेरी बुढा कता मरेछ नि? ओ साउजी, ओ साउजी, केटा हो नात्या है, बुढा आउन लागे जस्तो छ।
पुलिस भाग भाग।
साउजी, ओ साउजी, हे तेरी केटा हो नात्या न। केटाहरू पनि। पुलिस सर नमस्कार, म यहाँ मास्क लिन आएको। मास्क कोरोना बढिया छ नि त, मास्क त अनिवार्य लाउनु पर्यो। मास्क लगाऊ, सुरक्षित बनाऊ, कोरोनाबाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। सर हावा किन लाग्छ के?
ल रोलिङ
अलि भएन अहिले।
किन
रोलिङ
एक्कासी पछाडिबाट आक्रमण गरेर।
एक्कासी पछाडिबाट आक्रमण सबै हिँडिगयो नि अब।
रोलिङ।
चुप लाग, काम छैन खात,
के भनेको नि?
काम छैन काज छैन अनि
ठिक छ, ठिक छ।
रोलिङ।
अब खेती गर्ने बेला भइसक्यो, तल गङ्गे कहाँ गएर धानको बिउ लिएर आउँछु मैले।
के भनेको?
जिउरो त
हँसाइदिने रहेछ।
ल ठिक छ, ठिक छ, वन्स अगेन।
जिउरो त लटपटियो यार, कोही गोरे गोरे भन्दा गोले
त्यतिकोलाई गाली गर्न मिल्दैन। ल तर तपाईँको
रोलिङ रोल
ल के हेर भाउ, तिम्रो यही बानीले गर्दा मैले जिन्दगीमा प्रगति गर्न नसके हो के। हेर भाउ, हेर भाउ, सरी, हेर भाउ, तिम्रो यही बानीले गर्दा मैले जिन्दगीमा प्रगति नगरे। यसो ठिक।
गरिस बुङ्गा पर्ग।
रोलिङ
ल ल हामी आइहाल्छौँ त्यसो भए। भएन।
रोलिङ। हेर हेर क्यामेरामा हेरेको।
ल ल रोलिङ रोलिङ, त्यही त
के भन्नुपर्ने डाइलग?
ल रोलिङ
मेरा बाबै सर्ट प्यान्ट मास्क डायरी लिएर हिँड्दाखेरि त ठुलै हाकिमकै फिलिङ आउँदो रहेछ।
लिएर हिँड्ने सर्ट प्यान्ट पनि।
रोलिङ।
त्यही त हो, ठुलो मान्छे हुँदा त छुट्टै मजा।
त्यही त ठुलो मान्छे हुँदा त छुट
ल रोलिङ
अब त कसरी
ल रोलिङ।
अब कसरी हुन्छ त यार?
नहाँसिकिनै भन्नु पर्यो के।
हाँसेको छु।
हाँसे हाँसे।
के भएँ म?
दाइकै ठिक छ, दाइकै
ल ल रोलिङ रोलिङ।
रोलिङ।
पसल बन्द छ त,
त्यो त छैन।
त्यो त छैन।
अनि लाइन आऊ, सब म यसो मिलाउँछु।
हेर हेर यो नेता भयो क्या यहाँ।
म हाँसिसकेको छु त पहिले।
रोलिङ।
ए पुलिस।
पुलिस।
ल ल।
तपाईँको भन्दा अब यो तेरो दामी भएको।